नमस्कार सम्पूर्ण 2025 का डिभी विनरहरू, तपाईहरू अमेरिकाको इन्टरभ्यू तोकिएको छ वा तपाईहरू इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। तपाईले जुन DS-260 मा हाल्नुभएको USA को स्पोन्सरको चाहिँ के के इन्फर्मेसन चाहिन्छ अब तपाईलाई इन्टरभ्यूमा जाँदाखेरि, ओके, र उहाँहरूको इन्कम लेभल कति हुनुपर्छ, उहाँहरूको इनकेस एड्रेस नयाँ ठाउँमा सर्नुभएको छ वा तपाईहरूलाई त्यो स्पोन्सरले जसलाई DS-260 मा राख्नुभएको उहाँहरूले डकुमेन्ट दिन आनाकानी गर्नुभयो, ओके, र वा तपाईले उहाँ चाहिँ एड्रेस चेन्ज गर्नुभयो वा नयाँ ठाउँमा नयाँ मान्छेलाई स्पोन्सर गर्नु पर्यो भने के हुन्छ, ओके, DS-260 reopen गर्नुपर्छ या पर्दैन, र स्पोन्सरको ठ्याक्कै डकुमेन्ट के के चाहिन्छ त इन्टरभ्यूमा, ओके, लगायत अहिलेको डोनाल्ड ट्रम्पको लेटेस्ट न्युज डिभीमा के कस्तो इम्प्याक्ट पर्छ भन्ने बारेमा म डिटेल इन्फर्मेसन दिनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ नयाँ हामी डिभी सम्बन्धी जानकारीहरू हजुरहरूलाई पस्किँदै जानेछौँ। नयाँ प्रेसिडेन्ट आउनुभएको छ डोनाल्ड ट्रम्प। उहाँले अहिले जुन भिडियोहरू तपाईँले डोनाल्ड ट्रम्पको बारेमा जुन भिडियो देख्नु भएको छ टिकटक फेसबुकहरूमा चाहिँ जुन भाइरल भइरहेछ, एकदमै डिभी बन्द भयो, ओके, र डोनाल्ड ट्रम्पले चाहिँ डिभीवालालाई चाहिँ ब्यान गर्ने भनेर जुन न्युज हट न्युजहरू सुन्नु भएको छ, यो न्युजहरू अघिल्लो कार्यकालमा उहाँको बाइडेनभन्दा अगाडिको कार्यकालमा चाहिँ त्यो न्युज हो, ओके। लेटेस्ट हिजो अस्तिको मात्रै न्युज उहाँहरूले चाहिँ जुन इलिगल रूपमा अमेरिका बसिराख्नु भएकाहरूलाई चाहिँ सेना परिचालनद्वारा उनीहरूलाई चाहिँ हटाउने प्रक्रिया चाहिँ स्टार्ट गर्ने भनेर बल्ल एउटा खाले एक्सन आएको छ। यो बाहेक डिभी आफैमा लिगल्ली छ, पनि इन्टरभ्यू तोकिएका साथीहरू कोही पनि नआत्तिनु। र अब तपाईँहरूलाई चाहिँ अलिकति असर कहाँनिर गर्न सक्छ भने इनकेस पब्लिक चार्ज वा युएसको स्पोन्सरको जो तपाईँलाई स्पोन्सर गर्नुभएको छ DS-260 मा उहाँहरूको इन्कम लेभल अलिकति कम भयो भने, ओके, जति हुनुपर्ने एउटा स्ट्यान्डर्ड लेभलभन्दा कम भयो भने वा तपाईँको स्पोन्सर चाहिँ लिगल्ली रूपमा त्यहाँ इस्टाब्लिस हुनुहुन्न वा केही समस्या भयो भने मात्रै त्यो खाले स्थितिमा चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अब कुनै पनि रिस्क लिने कुरो हुँदैन। त्यही भएर अब जसको इन्टरभ्यू फिक्स हुँदैछ भइरहेको छ तपाईँहरूले चाहिँ स्पोन्सरको बारेमा विभिन्न कुराहरू सुधार्न सक्नुहुन्छ। जस्तै अब पहिलो कुरो स्पोन्सरको तपाईँ इन्टरभ्यूमा एकदमै फाइनल भएर इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाईँलाई चाहिने डकुमेन्ट स्पोन्सरको भनेको फर्स्ट भनेको उहाँहरूको tax report, okay, 10 form 1040 वा IRS form पनि भन्छ, त्यसलाई ट्याक्स रिटर्न फर्म भन्छ। उनीहरूले वार्षिक रूपमा जुन वर्षभरि कमाएर चाहिँ एउटा परिवारले जो स्पोन्सरको फ्यामिलीले चाहिँ सबै परिवारले चाहिँ कमाइ गरेको चाहिँ एउटै ट्रान्सक्रिप्टमा चाहिँ एउटै स्टेटमेन्टमा आउँछ। त्यो भनेको लगभग 10 पान्नादेखि 12, 20, 40 पान्नाको पनि हुन्छ, जस एउटै पिडिएफमा आउँछ। त्यसलाई चाहिँ उहाँहरूले मेल गरिदिनुहुन्छ अनि तपाईँले प्रिन्ट गरेर सुरक्षित राख्नु पर्यो। त्यो चाहिँ एकदम गोपनीय डकुमेन्ट भएको भएर तपाईँले त्यसको संवेदनालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को भनेको welcome letter, okay, welcome letter भनेको चाहिँ तपाईँ र युएसए स्पोन्सरको बीचको सम्बन्ध के छ, दुईटैको नाम खुलेको हुन पर्यो, ओके, अनि त्यसपछि उहाँले तपाईँलाई कसरी सपोर्ट गर्न सक्नुहुन्छ, उहाँ केमा काम गर्नुहुन्छ, कुन पोस्टमा काम गर्नुहुन्छ र उहाँ कहाँ बस्नुहुन्छ थायी रूपमा, यी विविध कुराहरूको चाहिँ इन्फर्मेसन चाहिँ त्यहाँ चाहिँ welcome लेटरमा दिने र उहाँको फोन नम्बर, इमेल आइडी सहितै उहाँले सिग्नेचर गरेर पठाउनुहुन्छ। यति दुईटा भएपछि लगभग भिसाको लागि प्रब्लम हुँदैन, तपाईँ ढुक्क होस्। अझै थप्न चाहनुहुन्छ भने तपाईँले W-2 भनिन्छ, जो स्पोन्सर हो पर्टिकुलर उहाँको मात्रै इन्कमलाई चाहिँ W-2 भन्छ भने जुन IRS वा तपाईँको 1040 ट्याक्स ट्रान्सक्रिप्ट छ त्यो चाहिँ होल फ्यामिलीकै इन्कम हुन्छ। होल फ्यामिलीको हालिदिएपछि त्यो इन्डिभिजुअल पनि अटोमेटिक आइहाल्छ। र अब पछिल्लो समय अलिकति टाइट भयो भने I-134 भन्ने फर्म हुन्छ, त्यो अनिवार्य छैन, अहिलेसम्म छैन, हेरिराख्नु होला। कुनै कुनै साथीहरूलाई अलिकति माग्यो त्यस्तो भयो भने हामी पनि अपडेट यता गर्नेछौँ, तर तपाईँहरू एकदम एक्सनमा चाहिँ रेडी भएर चाहिँ बस्नु होला। I-134 दिए भने स्पोन्सरले त्यो पनि राम्रै हुन्छ, 13 पेजको हुन्छ। नर्मली welcome लेटरमै भएको चिज एउटा फर्मेटमा हुन्छ, त्यो अनुसार सर भरेर उहाँले साइन गरेर दिनुभयो भने खासै समस्या हुँदैन। अब welcome letter र ट्याक्स रिपोर्ट चाहिँ हामीले एकदम हाइली प्रिफर गर्छौँ। तपाईँले त्यति भइदियो भने स्पोन्सरको एकदम राम्रो हुन्छ। र तपाईँले स्पोन्सरसँग जुन सेकेन्ड लेटर आइसकेपछि पनि च्याट रेकर्डहरू गर्नु होला। कलिङ चाहिन्छ भन्ने होइन, जस्तै मेरो सेकेन्ड लेटर आयो यति गते इन्टरभ्यू छ भनेर उहाँहरूसँग एक खाले काउन्सिलिङ रिटर्नमा गर्दै गर्नुभयो भने तपाईँको 8-10 वटा मेसेजको एउटा रेस्पोन्स भएछ भने भोलि बिहान तपाईँको रिलेसन खुलेन स्पोन्सरसँग भन्दै गर्दाखेरि त्यो च्याट रेकर्डले पनि धेरै प्लस हुनसक्छ। तपाईँको स्पोन्सरको एड्रेस चेन्ज भयो भने के हुन्छ? ओके, स्पोन्सरको एड्रेस चेन्ज हुनसक्छ, नेपाल जस्तो हुँदैन, विभिन्न ठाउँमा उहाँले अपर्च्युनिटी पाउने बित्तिकै चेन्ज गर्नुहुन्छ, विभिन्न ठाउँहरूमा जानुहुन्छ। त्यो पहिला डिएसमा भरेको भन्दा फरक छ भने वा नयाँ स्पोन्सर हाल्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अब इमेलै सेकेन्ड लेटर आइसकेपछि रिओपन गर्नलाई रिक्वेस्ट गर्न त सक्नुहुन्छ, तर तपाईँको त्यस्तो कन्डिसनमा चाहिँ रिओपनै भएको केस चाहिँ एकदमै कम छ, हुँदैन, अलमोस्ट हुँदैन, रिओपन हुँदैन। तपाईँले रिक्वेस्ट मात्रै गर्नुहुन्छ र त्यसपछि चाहिँ एम्बेसीबाट चाहिँ इन्टरभ्यूमा जानकारी गराउनु होला भन्ने कुरा आउँछ। इन्टरभ्यूमा नै तपाईँले अब स्पोन्सरको डिटेलहरू त दिनुहुन्छ, तर इन्टरभ्यूमा फलानु नयाँ चेन्ज भएको भनेर खासै तपाईँले त्यहाँ भन्दै गर्दाखेरि अनि एयरपोर्टमा जाँदाखेरि तपाईँले लास्ट इमिग्रेसनमा चाहिँ युएसए छिर्ने बेलामा चेन्ज गर्नु भन्ने कुरो आउँछ। अब त्यसपछि के गर्ने पछिको कुरो म भनौँला। ओके, अहिलेलाई चाहिँ स्पोन्सर चेन्ज छ भने सकेसम्म चाहिँ पुरानो स्पोन्सरबाटै काम गर्नुहोस्। ओके, र भएन भने उहाँहरूको एड्रेस चेन्ज छ भने केही पनि पिर मान्नु पर्दैन, नयाँ एड्रेस जे छ त्यो welcome लेटरमा नयाँ एड्रेस हालेर, इभन ट्याक्समा पुरानो एड्रेस हुनसक्छ, वेलकममा त लेटेस्ट हो नि त। ओके, इन्टरभ्यूभन्दा एक हप्ता अगाडिको, इन्टरभ्यू भन्दा एक हप्ता अगाडिको डेट welcome लेटरमा लेखेर त्यो चाहिँ लेखेर जुन पत्र छ त्यो पत्र welcome letter पठाउनु, पेस गर्नुहोस्, केही पनि फरक पर्दैन। ओके, आउन चाहिँ तपाईँको भिजा आइसकेपछि नयाँ नै एड्रेस भए पनि तपाईँले रिओपनै गरे पनि आखिर यहाँ पुरानै एड्रेस प्रिन्टेड भएर आउँछ तपाईँलाई भिजा आउँदाखेरि चाहिँ। ओके, त्यसपछिको छुट्टै भिडियो म छुट्टै स्पेसल तपाईँलाई बनाउँछु। अहिलेलाई चाहिँ एड्रेस चेन्ज भएर पिर मान्न पर्दैन। इन्कम कति हुनुपर्छ स्पोन्सरको? गुगलमा गएर युएसए पोभर्टी गाइडलाइन भनेर हेर्नु भने 48 स्टेटको बारेमा त्यहाँ कति कति इन्कम हुनुपर्छ भनेर डिटेल दिएको छ। यो सिट जुन देख्नु भएको छ हजुरहरूले, जुन 125% हुनुपर्ने भनेर। जस्तै अब तपाईँहरू यहाँ एकजना तपाईँ डिभी विनर हुनुहुन्छ, अमेरिकामा एकजना सिङ्गल छन् भने दुईजना जुन देख्नु भएको छ, दुईजनाको 25,550 इन्कम हुनु पर्यो, जुन देखिराख्नु भएको छ चार्टमा 25,550 एनुअल इन्कम मोटामोटी त्यति हुनु पर्यो। ओके, अब जस्तै युएसए स्पोन्सर तपाईँको उहाँ अमेरिकामा चारजना परिवार छन्, दुईजना बुढाबुढी दुईटा बच्चा छन्, तपाईँ यहाँ दुईजना हुनुहुन्छ भने छजनाको इन्कम जुन चार्टमा देख्नु भएको छ 52,450, 52,450 एनुअल इन्कम उहाँहरूको छ भने तपाईँलाई मजाले गाइड मजाले सफिसियन्ट पुग्छ। र अब यता तपाईँहरू चारजना उनीहरू पनि चारजना छन् भने 65,900 जुन देख्नु भएको छ, ओके, यो छेउको, ओके, यति जति मोटामोटी इन्कम हुनुपर्छ। यसै गरी थप भयो भने प्रायः जसो त चार चारजनाभन्दा बढी त प्रायः हुँदैन। इनकेस एभरेजमा हेर्दै गर्दा 6,725 जति प्रति व्यक्ति चाहिँ एकजनाको हुनुपर्छ इन्कम चाहिँ। ओके, त्यो आठजनाभन्दा पनि बढी भयो भने जस्तै 9जना 10जना, यता तपाईँको परिवार सङ्ख्या र उनीहरूको परिवार सङ्ख्या टोटल्ली त्यति इन्कम भयो भने चाहिँ जस एउटा सामान्य परिवार सेटल गर्नलाई चाहिँ युएसमा खर्चहरू मेन्टेन गर्न सक्छन् भन्ने हिसाबको छ। अब तपाईँको स्पोन्सरले जब तपाईँलाई चाहिन्छ नि त्यति बेला चाहिँ ट्याक्स रिपोर्ट, welcome letter दिन, welcome letter त सामान्य एउटा फर्मल लेटर मात्रै भएको भएर सजिलै दिन्छन्। ओके, धेरै जसोले ट्याक्स रिपोर्टमा चाहिँ त्यहाँ सोसल नम्बरदेखि लिएर उनीहरूको पारिवारिक विवरणहरू बढी हुने भएको भएर हत्तपत्त दिन खोज्दैनन्। तपाईँको नजिकै नातेदार रहेछन् भने अनकन बढी गर्छन् र लास्ट आवरमा ल ल सकेसम्म नदिने नै प्रयास गर्छन् कसैले पनि। त्यही भएर तपाईँले त्यो चाहिँ एकदम प्राइभेसी हुन्छ, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ र कसैले ल्याएर देखाउनु पनि हुँदैन, त्यो कुराहरू डाइरेक्ट एम्बेसीमा लगेर नै देखाउनु पर्ने हुन्छ। र इनकेस दिनु भएन, डकुमेन्ट दिनु भएन भने तपाईँलाई के हुन्छ भिजामा? ओके, यो चाहिँ स्पोन्सरको डकुमेन्टहरू केही पनि भएन भने भिजा दिने नदिने निर्णय चाहिँ काउन्सिलर, युएसए को काउन्सिलरमै डिपेन्ड रहन्छ। र गएको वर्षहरूको अनुभव हेर्दै गर्दाखेरि, 2 वर्षभित्रको हेर्दै गर्दाखेरि चाहिँ जुन मैले अहिले भनेको इन्कम लेभल छ त्योभन्दा धेरै कम भएको पनि पोभर्टी गाइडलाइनको जुन एउटा पब्लिक चार्ज छ त्यो चार्ज भएको थिएन, त्यो हटाएको थियो। अहिले पनि हटाएको त छ, तर कतिखेर लागू गर्छ एकदम फिक्स हुँदैन। ओके, र त्यो कम इन्कम भएको मान्छेको पनि मजाले लागेको थियो र welcome letter मात्रै भएको मान्छेको पनि युएसए को स्पोन्सरको डकुमेन्टको नाममा एउटा welcome letter मात्रै भएको पनि लागेको थियो। तर अहिलेको सिचुएसन त्यस्तो छैन। ओके, अहिले पछिल्लो समय चाहिँ स्पोन्सरको डकुमेन्ट भन्दै गर्दाखेरि त्यहाँ युएसमा कतिपय चिजहरू हार्ड एन्ड फास्ट रुल यो ले भनेर लेखेको हुँदैन, तर उनीहरूले जे चिजमा डाउट गरेको छ त्यो चिजलाई फेरि एउटा व्हाइट पेपर दिएर यो पुगेन भनेर दिन्छ। त्यसरी फेरि अनि पछि उनीहरूसँग कम्युनिकेसन गर्न एकदमै गाह्रो हुन्छ। त्योभन्दा बरु तपाईँले ब्याकअपमै सबै चिज लिएर जानुहोस् होइन, भोलि खोज्दै गर्दाखेरि सट्ट दिएको राम्रो हुन्छ। र मैले काइन्डली रिक्वेस्ट चाहिँ के गर्छु भने ट्याक्स रिपोर्टले तपाईँलाई धेरै सजिलो बनाउँछ। ट्याक्स रिपोर्ट दिएनन् भने W-2 हुनसक्छ, W-2 पनि दिन मानेन भने ब्याङ्कको स्टेटमेन्ट वा उनीहरूको ग्रिन कार्ड वा सिटिजन मध्ये कुनै एउटा केही इन्फर्मेसन एक्स्ट्रा सपोर्टेड डकुमेन्ट हाल्नुहोस्, welcome letter हाल्नुहोस्, त्यति भयो भने राम्रो हुन्छ। ओके, आशा छ तपाईँहरूको स्पोन्सर एकदमै दयालु हुनुहुन्छ र सहयोगी हुनुहुन्छ र तपाईँहरूको स्पोन्सर कारणले चाहिँ तपाईँहरूको जुन अमेरिका जाने सपना त्यो जो सपोर्ट हुन्छ, यहाँहरूको अमेरिका जाने सपना पुरा होस्। केही समस्या परेमा हामीलाई सम्झिनु होला। नमस्ते।